1.5 लाखभन्दा बढी त बिमित मात्रै थिए, ती बिमाको सेवा दिन नसक्ने भएपछि अहिले हामीलाई मरेको छोराको याद आयो। त्यो अस्पताल त 50 सालमै मरेको थियो। धरान अस्पताल जो पहिला सरकारी अस्पताल थियो, त्यो सरकारी अस्पताललाई क्षेत्रीय अस्पतालमा लगेर क्याम्प उठेको ठाउँमा लगेर गाभियो। क्षेत्रीय अस्पताल पनि विराटनगर लगेर गाभियो। बिपिकेआइएचएस खोल्ने भएपछि बिपिकेआइएचएस चाहिँ एउटा टर्सियरी लेभलको स्वास्थ्य विज्ञान प्रतिष्ठान भएको हुनाले यसले प्राइमरी उपचार र प्राइमरी सेवा यसले दिन नसक्ने स्थिति अहिलेको सरकारको नीतिले ल्यायो। हाम्रो झन्डै 2 लाख जनसङ्ख्या बस्ने धरानमा 1.5 लाखभन्दा बढी त बिमित मात्रै थिए, ती बिमाको सेवा दिन नसक्ने भएपछि अहिले हामीलाई मरेको छोराको याद आयो। त्यो अस्पताल त 50 सालमै मरेको थियो, तर त्यो सरकारले चाल झेल गरेर बिपीमा लगेर गाभ्यो, बिपीबाट विराटनगर लगेर गाभ्यो। त्यसको जमिन पनि जो जनताले दिएका थिए, त्यो जनताले दिएका जमिन समेत बिपिकेआइएचएसको नाममा नामसारी गरिदियो। अहिले हामीलाई चाहियो त्यो अस्पताल पुरानै रूपमा फेरि पुनर्स्थापित होस्, नगरले चलाओस्। हामी धराने जनताका लागि प्राथमिक सेवा केन्द्रका रूपमा त्यो अस्पताल चाहिँ प्राइमरी र सेकेन्डरी लेभलको हस्पिटल त्यहाँ हुनुपर्छ भन्ने मागसहित हामीले एउटा नागरिक तहको एउटा अभियान सुरु गरेका छौँ र त्यही पहल समितिबाट आज मेयर साहबलाई, उपमेयर साहबलाई हामी निमन्त्रणा गर्न आएको थियौँ। त्यसको पहिलो भेला चाहिँ पर्सि शनिबार बिहान 8 बजे उद्योग वाणिज्य सङ्घमा छ।